आधा टुक्काहरू तपाईँले गाइदिने है, म खासै दोहोरी गाउँदैन। हे पाल्पादेखि साइनोमा आइयो, हे पाल्पादेखि साइनोमा आइयो, तिमीलाई देखि दुःख पिर बिर्साइयो। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे तिमीलाई भेट्दा खुसी छ मन साह्रै, तिमीलाई भेट्दा खुसी छ मन साह्रै, आज मैले बिर्सेछु संसार।
ए सबको माया दुम्सीले पाएको छु, ए सबको माया दुम्सीले पाएको छु, लाने भनी साइनोमा आएको छु। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे माया लिन साइनोमा झरेछ तिमी, माया लिन साइनोमा झरेछ, जे गर्नु यही दुम्सीले गरेछ।
अब क्या भन्ने हो, सकियो त। हे तिम्रै भर छ हेर नानी, तिम्रै भर छ हेर नानी, भन भरू जाने कि नजाने। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे आफ्नो मुटु धड्कनै ठान्थे नि मैले, आफ्नो मुटु धड्कनै ठान्थे नि, यो दुम्सीले नयाँ त जान्थे। आफ्नो मुटु धड्कनै ठान्थे नि, यो दुम्सीले नयाँ त जान्थे नि। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे तिम्रो लागि यो दुम्सी सस्तो छ, तिम्रो लागि यो दुम्सी सस्तो छ, अब भने के होला जस्तो छ। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी। आहा!
तिम्रो माया मनभरि गुम्सी छ सुन, तिम्रो माया मनभरि गुम्सी छ, सबले मन पराउने।
खिचिराख्नु खिचिराख्नु, त्यो खिच्नु भनेर म टुक्का निकाल्दै निकाल्दैन। भोलि फेरि युट्युबमा हाल्छ कि नराम्रो गायो भने च्याम्पियन बनाउनु मेरो भोट आउँदैन है। हे खास नआएर धेरै बोले हो नि त म। हे अब हामी रोल्पामै जाने भो, मनसरा दिदीले भात मासु खाने भो। मनसरा दिदी हाँस्नु भयो।
हे सबको माया तिम्रो माया सबसँग गुम्सेको, तिम्रो माया सबसँग गुम्सेको, कान्छी बुढी भए म दुम्सेको। सबको माया सबसँग गुम्सेको, कान्छी बुढी भए म दुम्सेको। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सुला कसरी।
हे यति राम्री साइनोमा पाएको हो, यति राम्री साइनोमा पाएको हो, जेठीलाई त छोडेर आएको। कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे चोखो माया मैसँग जोड्यौ र, चोखो माया मैसँग जोड्यौ र, झुट त बोले होइन नि, साँच्चै तिमीले घरकीलाई छोड्यौ र।
हो नि,
चोखो माया मैसँग जोड्यौ र, साँच्चै तिमीले घरकीलाई छोड्यौ र। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे तिम्रो लागि भागै कहाँ गयो? ए तिम्रो लागि ड ड ड ड ड ड, मेरो लागि ड ड ड ड ड ड। कहाँ गयो भगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। भगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी। भन्दा भन्दै फेरि यो दोहोरी मेरो बुढीले हेऱ्यो भने गाली गर्छ भने the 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 भने यो धेरैबाट बस्नु छ यति बेला। त्यही भएर सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। कतिजनाले भोट गर्नुभयो? सबैले गर्नुभएको रहेछ। अब त के भोट माग्न फेरि। यहाँहरूको एकदमै व्यस्त समय, यत्रो सानो रोधी घरमा यति धेरै पाहुनाहरू हुनुहुन्छ। यहाँहरूको रोजाइ मैले हेर्दै गर्दा यहाँ यति चान लागेको थियो, उहाँहरूले लुकाइसक्नु भएको छ। मैले यहाँहरूको समयलाई एकदमै के गरेँ के गरेँ होइन, सबै समयहरू म आफै ल्याएँ। त्यसको लागि तपाईँहरूप्रति एकदमै क्षमा माग्दै भोलि फेरि पनि यही समयमा रमाइलो गर्नुहोला। सानो रोधी घरलाई धेरैभन्दा धेरै माया गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, यहाँ तल कहाँनिर छ सब्सक्राइब गर्नुहोला। यति भन्दै सबै मेरो कलाकार एकदमै अग्रज साथीहरू अनि तपाईँहरूप्रति एकदमै सम्मान व्यक्त गर्दै हाम्रो दिदीहरू पनि एकदमै हाँसिराख्नु भएको छ, यहाँहरूलाई पनि एकदमै सम्मान व्यक्त गर्दै म पनि बिदा चाहन्छु। हस्त, नमस्ते, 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 नमस्ते।
नमस्ते। माइकै लिन आउनुहुन्न कतिचोटि नमस्ते गरेँ। नमस्ते नमस्ते।
तिमीहरूको दशैं छ नि। जादु चलायो तिमीले, टुना चलायो तिमीले, मुर्दाले पनि एक फेरा शिर उठायो रे। जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले। हङ्गामा भो कसम हङ्गामा भो।
कहाँ गए भतेरी चली तिमीलाई मैले बिर्सुला कसरी। स्वरसँगै नाचो पनि छ अलिअलि, किनकि म दोहोरी साँझको ब्याकग्राउन्डबाटै आएको हो। 3 वर्ष जति दोहोरी साँझमा काठमाडौँमा भौतारी रहँदाखेरि यहाँहरूको माया पाएको हो। कमेडी च्याम्पियनको एउटा प्लेटफर्ममा म उभिएर तपाईँहरूको माझमा आएको हो। त्यसैले सम्पूर्ण पाहुनाहरू हुनुहुन्छ, सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। नमस्कार स्वीकार्नुहोस्। विशेष गरेर आज साइनो रोदी घरमा रेगुलर प्रत्येक दिन आउने, आफ्नो दुःख सुख भुल्ने पाहुनाहरू पनि हुनुहुन्छ र आज दुम्सी पनि आउँदैछ अरे, हामी पनि जान्छौँ भनेर आउनुभएको छ। त्यसरी आउनुभएको छ, त्यही भएर होला टेबल पनि खाली खाली छ, अलिअलि पनि खाइदिनु होला। नखाएर हेऱ्यो भने खासै मजा आउँदैन। त्यसैले 70 करोड ल्याउनको लागि पनि हामीले अलिअलि खानुपर्छ, मजा आयो भन्नको लागि। रिचा दिदीको रोल्पा पोखरा सम्पर्क समाजका सम्पूर्ण सल्लाहकारदेखि लिएर हाम्रो वाइल्ड कार्ड इन्ट्री हो। म त पहिले आउट भइसकेका मान्छे, आउट भएर यही साइनो रोदी घरमा आएको थिएँ र अहिले पोखरा टेक्दै गर्दाखेरि आज फेरि यहीँ आएको छु। यो जित्ने लक्षण हो कि क्या हो? सबै मलाई सहयोग गर्नुहुने रोल्पा पोखरा सम्पर्क समाज अनि राप्ती पोखरा सम्पर्क समाज अनि सम्पूर्ण हुनुहुन्छ, यहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अनि यस साइनो रोदी घरका सञ्चालक आदरणीय दाईहरू अनि हाम्रो स्टेजमा रहने कलाकार सम्पूर्ण मेरो अग्रज दाईहरू, दिदीहरू, बहिनीहरू र सबैलाई एकैमुष्ट सम्मान व्यक्त गर्दै दार्जिलिङदेखि एकदमै टाढादेखि पश्चिम घुम्न जाउँ भनेर मैले ल्याएको टप 8 का मेरो आदरणीय अत्यन्त मिल्ने साथी अनिल राई आम्बो यहीँ हुनुहुन्छ। उहाँले भोलि हँसाउनुहुनेछ, भोलि कार्यक्रम हुनेछ। कोइराला भाइरसले अलिकति सताइरहेछ, त्यसले गर्दाखेरि हो। अनि पाल्पाको संयोजक हुनुहुन्छ मलाई जिताउँ अभियानका अत्यन्त आदरणीय दाई, पानी बर्खाको झ्यापै लाउन नमिल्ने बिरती निर्मया एकछिन पर्ख भो, यो गीतमा मलाई एउटा अवसर दिनुभएको थियो। आज सँगसँगै आउनुभएको छ आफ्नो बुढीलाई छोडेर। आज त के गर्ने, मैसँग सुत्ने त होला दाइ। लास्टमा सुरुमा गाएको गीत हामी दोहोरी कमेडी दोहोरी पनि गाउनेछौँ। सबैले एकदमै साथ दिइराख्नु भएको छ, किनकि हाँस्ने पनि हो अनि नाच्ने पनि हो दोहोरी साँझ, अनि आफ्नो दुःख पीर भुल्ने पनि हो। के गर्ने अब दोहोरीमा म पनि दोहोरी गाइरहेकोले हुनाले अलिअलि दोहोरी गाउन मनपर्छ, त्यही भएर खासै गाउन त आउँदैन, अलिअलि नाच्ने, कम्मर चलाउने, अलिअलि यस्तरी मादल बजाउने अनि अलिअलि गीत गाउने अलिअलि सिकेको थिएँ, त्यो लास्टमा देखाइदिउँला भनेर हो क्या। म खासमा सुरुमा दोहोरी साँझमा पहिलो पटक जाने बेला साहुले एकदमै हेपेको हो मलाई। आज फेरि यहाँको साहुले सम्मान गर्नुभएको छ। मादल बजाउँछु बजाउँछु, के बजाएको भाइ, यो यतिको त मेरो छोरोले बजाउँछ भन्नुहुन्छ। तपाईँको छोरोले बजाउनुहुन्छ भने तपाईँको छोरोलाई लिएर बसाल्नु, मलाई किन बसाल्नुहुन्छ भने झगडा गरेर निस्केको मान्छे म। एकचोटि फेरि रक्सी खाएर तबला हान्छु भन्ने बेला तबलासँगै स्टेजदेखि तल झरेको मान्छे म। त्यस्तोमा आधुनिक गीत गाउने भनिरहेको थिएँ, म खतरा बजाइदिन्छु भने हुइ हुइ विग बनाउँछु भन्ने बेला सिधै तबला र मसँगै स्टेजमा झरेको मान्छे हो। यो त मेरो आफ्नै कथा भयो। अर्को कथा, म दोहोरीमा पहिलो पटक छिर्ने बेला निकै लामो कथा छ, त्यो कथा सुनाइदिन्छु। मजा आयो भने हाँस्नुहोला, मजा आएन भने भोट गरिदिनु होला। यताको थालको यता बाँड्ने होला, एउटा थाल यता राख्दा नि हुन्छ नि भोटको लागि। म खासमा मेरो बुवाले इन्डियाबाट आएर 300 रुपियाँ भाडा दिनुभएको थियो। म स्कुल छोडेर भागेको हो। भाग्ने बेला त्यति बेला गाडी थिएन, रोल्पादेखि सँगसँगै कोही पनि थिएन, एक्लै जाँगे लाएर गोजीमा 300 रुपियाँ भारू ल्याएर पुटुङटुङ भागेको मान्छे हो। भाग्दै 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 जाने बेला अब धेरै टाढा जानुपर्छ सहर छिर्नको लागि, घोराई बजार। बाटोमा भोक पनि लाग्यो अनि सुसु पनि लाग्यो, आची गर्न पनि मन लाग्यो। त्यसपछि यसो हेरेको जङ्गलमा कोही थिएनन् अनि आची गर्न बसेको, माथि ढुकुर बस्यो, ऐँसेलु एकदमै पाक्या रहेछ, यसरी हल्लाइदियो। हल्लाइदिइसकेपछि यताउता हेर्छु, भोक लागेछ, सबै सुकेको छ, मेरो आचीमाथि त यत्रो खाउँ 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 जस्तो छ कि भोक पनि लाग्छ, के गरौँ के गरौँ भयो। अनि कोही छैन नि त भनेर यताउता हेर्छु, कोही छैन। अनि ए आफ्नै आची त हो भनेर टिपेर टप्प खाएँ। खाएर अब फेरि पुटुङटुङ भागेँ है। घरबाट भागेको मान्छे, बजारमा कोही चिने छैन, यता पनि ठुल्ठुला मान्छे छन्, यता पनि ठुल्ठुला मान्छे छन्, नेपाली भाषा आउँदैन, मेरो हेडमास्टरलाई त भन्ने मान्छे हो म। सर कहाँ हुनुहुन्छ भन्ने बेला माथि सुत्या छ भन्नेको मान्छे हो म। अनि ठ्याक्क मादलभित्र गिन्टिङ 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 बजाउँछन्, म त गाउँमा गाउँको जस्तो लागेर कस्तो राम्रो रहेछ भनेर गेटबाट यस्तो गरेको, सेक्युरिटी रहेछ अहिलेको थाहा भयो, यस्तो गर्छ। अनि पैसा पर्छ दाइ भनेको, पर्दैन भाइ बस भन्नुभयो। भित्र गएको पुरा मजाले दोहोरी गाउँदा रहेछन्, यस्तै दोहोरी सास रहेछ क्या। अनि म यस्तो उभिरहेको थिएँ, अघिको दाइ जस्तो मान्छेले अब आउँदै हुनुहुन्छ तपाईँको माझमा अत्यन्त स्वरका धनी हाम्रो सुनकुमारी बहिनी तपाईँलाई मनोरञ्जन दिनको लागि आउँदै हुनुहुन्छ, कृपया उहाँको गीत स्वीकार्नुहोस् भनिसकेपछि त्यो राम्रै केटी आयो सुनकुमारी भन्ने, यसो हेरेको, अब म त गाउँबाट आएको है, के गरौँ के गरौँ भयो, काउकुटी काउकुटी लाग्यो जस्तो भयो। गीत सुरु गर्छ, म त भनिदिन्छु भन्छ, म त खङ्ग्रिङ भए, यसले पो हेरेछ क्या ऐँसाले टिपेर खाएको भएन यो भनेर 100 भारू यसरी झिकेर देखाइदिएको। फेरि माइक खोसेर आयोजकले, ए सञ्चालकले कुरा, ओहो भर्खरै आएको हाम्रो प्यारो भाइ हुनुहुन्छ, उहाँले 100 रुपियाँ भारू कलाकारलाई माया गरेर दिनुभएको छ, फेरि अब गीत सुरु गर्नको लागि अनुरोध गर्दछु बहिनी भन्। फेरि गीत सुरु गर्छ, म त भनिदिन्छु, फेरि तसिङ हुन्छु, 100 भारूले पनि पुगेन क्या हो। फेरि अर्को 100 रुपियाँ यसरी देखाइदिएँ, अनि देखाइदिने बेला अब त भन्दैन होला भनेर फेरि यता आयोजकहरूले पनि ल बसौँ न बाबु के खाने भनेर बसाले। अनि अब त भन्दिनँ होला भनेर टेबलमा टाक टाक टाक, अनि छेउमा वेटर पनि आएछ, यसो हेर्छ राम्री राम्री छ। फेरि गीत सुरु गर्छ, म त भनिदिन्छु भन्छ, फेरि यसले 200 भारूले नि भएन भनेर अर्को 100 भारू पनि देखाइदिए। सबै बाउले दिएको 300 भारू त्यहाँ चुम्म गयो, गोजीमा केही छैन। फेरि गीत सुरु गर्छ, म त भनिदिन्छु भन्छ, जाराक जुरुक उठेर म त भनिदिने भए भन्दैन, मेरो आचीमाथिको ऐँसेलु तिमीहरू खाएकै हो। यो कपी जोक है, तपाईँले यो युट्युबमा नहालिदिनु होला नि, फेरि मेरो बुढीले हेर्छ। सबैलाई एकदमै धेरैभन्दा धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हामी रक्सी सबैले खान्छौँ, चुरोट पनि खान्छौँ। मैले आफ्नो सोहरूमा धेरै कुराहरू गरेको छु, भट्टी पसलेको रोल पनि गरेको छु। यो हाम्रै भोगाइहरू हो। अहिले झन् कोइराला भाइरस, ए मैले कोइराला भाइरस भने कोरोना भाइरस विश्वभरि फैलिएको छ, चाइनाबाट फैलिएको, नेपालमा अहिले कार्यक्रमै गर्न नदिने रे। सरकारले यस्तो राम्रो नियम ल्यायो, नेपालमा यस्तो हुलमुल नगर्ने रे। यत्रो हुलमुल के गर्ने बसिया त फेरि मास्क लाउने रे, सबै मेडिकलमा मास्क लुकाएर आजभोलि मास्क छैन। सरकारले त्यो हेर्दैन, के गर्ने त नि हामीले। त्यही भएर सम्पूर्णलाई एकदमै स्वास्थ्य लाभको शुभकामना। अनि विदेश बसिराख्नु भएको छ, कोरिया, दक्षिण कोरियामा हाम्रो नेपालीहरू आजभोलि एकदमै निराश हुनुहुन्छ, हामी बाँच्ने कि मर्ने भन्ने विषयमा। नेपालमा पनि कडा भइरहेको छ। यहाँ एकदमै राम्रो माहौल बनिरहेको थियो। भोलि दिनभरि हामी हाँस्ने हँसाउने गर्ने गरेर धेरै कार्यक्रमको आयोजना हाम्रो आदरणीय सरहरू, मेरो आदरणीय दिदीहरू, सबै सबै समाजहरू मिलेर यहाँ नगर घुमाउने भन्ने कुरा रहेछ। तर हलभित्र जानुपर्ने भयो। तर त्यो पनि कुन हल हो, कुन हल हो दिदी? ए मगर सङ्घको हल रे, मगरको छोरो भनेर मगर सङ्घको हल मिलाइदिए, सभागृह मिलाइदिए पनि हुन्थेन। फेरि त्यही भएर त जातीयता ल्यायो, के गर्ने? ठिक छ, म सबैको कलाकार हो, कुनै पार्टीको कलाकार होइन, कुनै जातिको कलाकार होइन। फेरि मगर सङ्घको भवनमा आउनुहोस् भन्दाखेरि मगरहरूले मात्र आयोजना गरे कि के हो त्यो नसोच्दिनँ होला, किनकि हामी सबैले यो कार्यक्रम भव्यताका साथ सफल पार्नेछौँ भोलिको कार्यक्रम। र म पर्सि फर्किनेछु। भोलि पनि यस्तै दोहोरीहरूमा अझ अरू जोकहरू, अरू रमाइलोहरू गर्नुपर्ने छ अरे। त्यसैले सबैले भोट गरिराख्नु भएको छ र अभियन्तासँग जोडिनु भएको छ। मैले भोट बाँड्नु पर्दैन, यहाँनिर मेरो फोटै तासिया रहेछ। तपाईँलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिँदै म एउटा ढिलो भयो, यहाँबाट पुत्रो साइकल 10 बजे पठाइदिन्छु भन्ने मान्छे 1 बजे पठाइदिनु भएछ, उहाँ 5 बजे पुग्नुभयो। उहाँदेखि पुत्रो साइकल चढ्यो, पछाडि चिसोले हानेछ हानेछ हानेछ, सागर दाईको पछाडि बसेको एकचोटि खसाल्नु पनि भयो। यता यता नै दुखिरहेछ, यता फेरि सबैले कहाँ हो कहाँ हो भन्दा भन्दै मेरो फोन पनि अफ भइसक्यो है। सबैले पर्खिदिनु भयो, धेरैभन्दा धेरै सम्मान व्यक्त गर्न चाहन्छु।
फोटो छ, प्रशासनिक कुरोलाई पनि ध्यान दिनुपर्ने। तसर्थ सबैले एकैचोटि मिलाएर ताली बजाउनु होला। 1 2 3 गर्दै बिस्तारै तालमा ताल मिलाएर बजाउनु होला। उहाँ हामी सबैको छोरा हो, हामी सबैको भाइ हो, नेपालीको छोरा हो। यहाँले चालेका पाइलाहरूले अवश्य पनि एउटा सफलताको शिखर चुम्नेछ, हामी यही कामना गर्दछौँ। हामीले केही गर्न नसके पनि सानो सम्मान यहाँले गर्न खोजिरहेका छौँ साइन रोदीको तर्फबाट र पोखरेली सम्पूर्णको तर्फबाट पनि यहाँलाई यही सम्मान छ। साथमा मायाको चिन्ह पनि प्रदान गरिदिनु होला। धेरै धेरै सम्मान।